आदरणीय श्रोताहरूमा मेरो नमस्कार। म सुरेन्द्र प्रसाद रिजाल। हाल म यो फलफुलमा उच्च घनत्वमा कसरी रोपण गर्ने, यसका प्रविधिहरू के छन्, यसको बारेमा म के वर्णन गर्न गइरहेको छु। विगतमा जतिखेर म फलफुल विकास निर्देशनालय अन्तर्गत काम गर्दथेँ, त्यतिखेर आदरणीय श्री अग्रज श्री गोपाल प्रसाद श्रेष्ठ र साथी श्री धर्मप्रसाद देवकोटासँग मिलेर मैले यो उच्च घनत्वमा चाहिँ एउटा चाहिँ लेख लेखेको थिएँ, जो प्रकाशित पनि भएको थियो कृषि प्रसार निर्देशनालय अन्तर्गतको चाहिँ एउटा पत्रिकामा। यसबारेमा म अहिले केही विस्तृत रूपमा चाहिँ केही आफ्ना धारणाहरू राख्न गइरहेको छु। अब उच्च घनत्व भन्नाले फलफुललाई होचो बनाएर त्यसलाई चाहिँ कम दूरीमा लगाएर धेरै सेवाहरू गरेर त्यसको चाहिँ राम्रो व्यवस्थापन गरेर उच्चतम फाइदा लिने प्रविधि चाहिँ अहिले चाहिँ स्थापित भइसकेको छ। अहिले आधुनिक फलफुल खेतीमा पहिला जस्तो ठुल्ठुला बोटबाट चाहिँ फाइदा लिने जमाना गए। अब चाहिँ के भनेदेखि यो के अरे फर्टिगेसन, सिँचाइ र थोपा सिँचाइको माध्यमबाट उच्च घनत्वमा फलफुलहरू खेती गर्ने चाहिँ प्रविधि चाहिँ सुरुवात भइसक्यो। के अफ्रिका भनौँ, के भारत भनौँ, के चीन भनौँ, यत्र त्यत्र जताततै यो चाहिँ के भने फलफुलमा चाहिँ उच्च घनत्वमा चाहिँ खेती गर्ने प्रविधि चाहिँ प्रचलन आइसक्यो। अब पनि चाहिँ उच्च घनत्वमा नगरेर चाहिँ परम्परागत रूपमा चाहिँ फलफुल खेती गर्ने हो भनेदेखि त्यो चाहिँ एकदम पुरानो भइसक्यो। त्यसबाट चाहिँ अब फाइदा लिएर प्रतिस्पर्धा गरेर अन्तर्राष्ट्रिय बजारमा चाहिँ म आफ्नो फललाई चाहिँ फलफुललाई चाहिँ बाहिर पठाउँछु अथवा आन्तरिक बजारमा पनि म चाहिँ राम्रो मुनाफा गरेर कमाउन सक्छु भन्ने जमाना गए। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो अब त्यतिखेर मैले आदरणीय श्री गोपाल प्रसाद श्रेष्ठ र साथी श्री धर्मप्रसाद देवकोटासँग मिलेर जुन फलफुलको उच्च घनत्वको जुन लेख लेखेको थिएँ त्यो अहिले म यहाँ डिस्क्रिप्सन बक्समा दिन्छु। हजुरहरूले त्यसबाट चाहिँ के भनेदेखि आफ्नो ज्ञान अभिवृद्धि गर्नुहुनेछ भन्ने आशा राखेको छु। त्यसको अतिरिक्त पनि अरू कुराहरू पनि यहाँहरूमाझ राख्न गइरहेको छु। हाल नेपालको चाहिँ 2075-76 को चाहिँ तथ्याङ्क हेर्दाखेरि 1,20,028 हेक्टर चाहिँ फलफुलले ढाकेको क्षेत्रफल भनिएको छ र त्यो चाहिँ अहिले उत्पादन चाहिँ 11,78,000 मेट्रिक टनको हाराहारीमा चाहिँ यसको उत्पादन भएको देखिन्छ। अब यो चाहिँ के भनेदेखि सबै फलफुल मिलाएर हो, यसमा स्याउ अनि त्यसपछि आँपहरू भयो अथवा बर्खे र हिउँदे जम्मै गरेर यो चाहिँ मोटामोटी तथ्याङ्क चाहिँ यो देखा पर्छ र चाहिँ यो धेरै सन्तोषजनक चाहिँ के भने उत्पादन चाहिँ यसलाई मान्न सकिँदैन। र चाहिँ अब चाहिँ व्यावसायिक फलफुल खेतीहरूका चाहिँ पकेटहरू चाहिँ निर्माण गरेर अन्तर्राष्ट्रिय जगतमा जानुपर्ने बेला आइसकेको छ र यसलाई कसरी लैजाने भन्नेतर्फ चाहिँ अब फलफुल विकास निर्देशनालय भनौँ र चाहिँ के भने स्थानीय तहमा रहेका विभिन्न चाहिँ गाविसहरूका चाहिँ प्राविधिकज्यूहरूलाई चाहिँ अब फलफुल खेती चाहिँ नयाँ अवधारणामा लैजानुपर्ने अवस्था आइसक्यो। अब पनि परम्परागत ढङ्गबाट चाहिँ हामीले फलफुल खेती गऱ्यौँ भनेदेखि त्यो चाहिँ के भनेदेखि चाहिँ धेरै पछि परेको मान्ने भन्ने कुरा चाहिँ स्पष्ट छ। अब यस उच्च घनत्वको अवधारणालाई अगाडि बढाउनु पर्ने नै हुन्छ। उच्च घनत्वमा फलफुल खेती गर्नको लागि सबभन्दा पहिलो चाहिँ अवस्था भनेको चाहिँ हाम्रा यी नर्सरीहरू जति पनि छन्, के सरकारी हुन् के निजी क्षेत्रका नर्सरी हुन्, सबैलाई बलियो बनाउनु पर्ने हुन्छ र उनीहरूलाई चाहिँ होचा बिरुवाहरू चाहिँ तयार गराउनलाई चाहिँ हामीले चाहिँ प्रोत्साहित गर्नुपर्ने हुन्छ। अब किसानले चाहिँ होचा बिरुवा तयार गरोस् भनेर अपेक्षा राख्नु अलिक गलत हुन्छ होला, किनभने प्राविधिक ज्ञानहरू उहाँहरूमा अलिक कम कमै छ हाम्रो परिप्रेक्ष्यमा। त्यस कारणले गर्दाखेरिमा होचा बिरुवाहरूको चाहिँ जुन एउटा माग हो त्यसलाई परिपूर्ति गर्नको लागि हाम्रा के निजी स्तरका नर्सरी हुन् के चाहिँ हाम्रो छ सरकारी स्तरका नर्सरी उनीहरू दुईटालाई बलियो बनाउनु पर्ने हुन्छ र ती बिरुवाहरूलाई चाहिँ के भनेदेखि खपत गराउनको लागि चाहिँ स्थानीय स्तरमा रहेका चाहिँ स्थानीय सरकारहरू र चाहिँ कृषि ज्ञान केन्द्रहरू, सम्बन्धित फार्महरू र चाहिँ के भने फलफुल विकास निर्देशनालयहरू र चाहिँ के भने व्यावसायिक किसानहरू सबै चाहिँ के भने चाहिँ त्यसमा चाहिँ के भनेदेखि लाग्नुपर्ने देख्दछु र त्यसको उच्च घनत्वको चाहिँ प्रचार प्रसार चाहिँ व्यापक रूपमा गर्नुपर्ने बेला आइसक्यो। साधारण हाम्रो जस्तो कृषिको अवस्थामा किसानले नै उच्च घनत्वमा सुरुवात गरोस् भनेर भन्नु गलत हुन्छ। सरकारले चाहिँ ठाउँ ठाउँमा यो प्रदर्शन राख्नु पर्यो उच्च घनत्वको। जस्तो कि अब हामीले धानको नतिजा प्रदर्शन, तरिका प्रदर्शन दुनियाँभर गर्छौँ, तर फलफुलको चाहिँ उच्च घनत्वको प्रदर्शन चाहिँ ठाउँ ठाउँमा जग्गा खोजेर राखेर अनि त्यसलाई चाहिँ निजीकरण गरेर चाहिँ यसरी अघि बढाउँदाखेरिमा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अब यसको लागि चाहिँ अब विभिन्न छन्, अब तराईको लागि बेग्लै बिरुवाहरू छन्, मध्य पहाडको लागि बेग्लै बिरुवाहरू छन्, उच्च पहाडको लागि बेग्लै बिरुवाहरू छन्। अब तराईकै कुरा गर्ने हो भनेदेखिलाई अब एउटा लिउँ, साधारण बेलकै कुरा लिउँ, एगेल मार्मेलोस भन्छ यसलाई। अब बेलमा चाहिँ अब नरेन्द्र 5, नरेन्द्र 7 भन्ने चाहिँ भारतको चाहिँ राम्रा बेलका जातहरू छन्। त्यस्तै हाम्रो चाहिँ बेलका जातहरूमा यो पन्तनगर कृषि विश्वविद्यालयले पनि बेलका जातहरू निकालेका छन्। तिनीहरूलाई चाहिँ हाम्रा चाहिँ एउटा माउबोर्डको चाहिँ एउटा रूपमा चाहिँ विभिन्न फार्महरूमा राखेर यसका चाहिँ के भनेदेखि जुन हाँगालाई साइन बनाएर हाम्रो स्थानीय स्तरका नरिवलका स्थानीय स्तरका चाहिँ हाम्रा यी यो बेलमा चाहिँ कलमी गरेर हामीले अगाडि बढाउनु पर्ने हुन्छ। र यो अहिले हाम्रो बेलको कुरा गर्ने हो भनेदेखिलाई चाहिँ यो रामेछाप जिल्लाको मन्थलीदेखि मासतिरको डाँडोमा प्रशस्त मात्रामा चाहिँ के भने स्थानीय जातका बेलहरू छन्। त्यस्तै विभिन्न डाँडाहरूमा चाहिँ हामीले चाहिँ भएका चाहिँ बेलमा चाहिँ त्यसमा चाहिँ कलमी गरेर यसलाई चाहिँ के भने होचो चाहिँ के भनेदेखिलाई चाहिँ बोट बिरुवा बनाएर राम्रो व्यवस्थापनमा चलाएको खण्डमा चाहिँ हामीले चाहिँ के भनेदेखिलाई फाइदा लिन सक्छौँ। एउटा यो हामीले बेलको कुरा गरेँ। त्यस्तै गरिकन अब अहिले आएर नरिवलको कुरा छ। नरिवलको कुरा गर्ने हो भनेदेखि हाम्रो झापादेखि लिएर कञ्चनपुरसम्म जुन खोलाका बगरहरू छन्, बलौटे बगरहरू छन्, सबै चाहिँ के भने यो नरिवलको लागि उपयुक्त हुन्छन् जस्तो मलाई लाग्छ। र नरिवलमा अहिले केरलाको भन्ने एउटा छ, एउटा चाहिँ भियतनाम भन्ने छ, अर्को चाहिँ के भनेदेखिलाई गङ्गावर्धन भन्ने छ, त्यस्तै मलेसियन जातहरू छन् जो होचा छन् र त्यो चाहिँ 2.5 देखि 3 मिटरको फरकमा चाहिँ यिनीहरूलाई लगाइन्छ। अब बेलको कुरा गर्दाखेरिमा चाहिँ अघि बेलको चाहिँ जुन भनेको थिएँ त्यसलाई पनि होचो बनाउनलाई नर्सरीले चाहिँ अब चाहिँ फिजारिने किसिमबाट कलमी गरेर बिरुवा तयार गरेर किसानहरूलाई दिनुपर्ने हुन्छ, बरु मूल्य बढी लिएर भए पनि। त्यस्तै अब नरिवलमा त केही कलमी गर्ने कुरै भएन, यो चाहिँ बिउबाट आउने भएको हुनाले यो जातकै प्रयोग गर्नुपर्ने हुन्छ। र यी चाहिँ खेर गएका धेरै जमिनहरू हुन्, यी जमिनलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ नरिवलमा। मैले अहिले भनेका जातहरू चाहिँ होचा जातहरू हुन् र यसलाई चाहिँ हामीले चाहिँ अघि बढाउनु पर्ने हुन्छ। यो क्लासमा पढाउँदा जस्तो यो उच्च घनत्वको फाइदा के, बेफाइदा के आदि इत्यादिको बारेमा केही पनि म भन्दिनँ। त्यो कुरा चाहिँ सबै कुरा मैले डिस्क्रिप्सन बक्समा राखेको जुन एउटा लेख छ त्यसबाट हजुरहरूले प्राप्त गर्नु नै हुनेछ, त्यो पढ्दा भइगयो। तर म अहिले एउटा चाहिँ नयाँ चेरीको बारेमा भन्न गइरहेको छु। यो मध्य पहाडको जहाँ पैँयु हुन्छ, पैँयुमा चाहिँ हुने ठाउँमा यो चेरी हुन्छ। तर चेरीमा चाहिँ के छ भनेदेखिलाई चाहिँ स्विट चेरी र बिटर चेरीमा दुईवटा हुन्छन्। यदि बिटर चेरीको चाहिँ पोलेन ग्रेन अथवा त्यसको हरियो परागकण चाहिँ स्विट चेरीमा गयो भने त्यो पनि तितो नै हुन्छ, त्यसलाई मेटाजेनिया इफेक्ट भन्छ। त्यस कारणले गर्दाखेरि यसलाई पृथकता दूरी चाहिँ दिएर चलाउनु पर्ने हुन्छ। र चेरीको चाहिँ सबभन्दा राम्रो कुरा के छ भनेदेखिलाई चाहिँ हामीले चाहिँ चेरीलाई चाहिँ हवाईजहाजबाट चाहिँ हामीले अस्ट्रेलिया पठाउन सक्ने प्रचुर सम्भावना छ। टर्कीले पनि हवाईजहाजबाट अस्ट्रेलिया पठाइरहेछ भने हामीले पठाउन नसक्ने भन्ने कुरा भएन। र चेरीमा चाहिँ अहिले रेनियर, स्विट हर्ट र भन्ने जातहरू चाहिँ एकदम आइरहेका छन्। त्यस्तै बिङ भन्ने जात छ। यी जातहरूलाई चाहिँ बाहिरबाट ल्याएर त्यसको माउबोटहरू बनाएर अनि त्यसलाई चाहिँ के भनेदेखिलाई चाहिँ उच्च घनत्वको चाहिँ अवधारणामा चाहिँ यसलाई चलाएर यसलाई चाहिँ विभिन्न ठाउँहरूमा पठाउनु पर्ने हुन्छ, विशेष गरेर मध्य पहाडमा र चाहिँ विशेष गरेर त्यो पनि काठमाडौँ र पोखरा उपत्यकाको वरपर यी ठाउँहरूमा चाहिँ यी चेरीहरूलाई चाहिँ चलायो भनेदेखि हाम्रो यो चाहिँ बलियो चाहिँ निर्यातको सम्भावना आउन सक्ने मैले देखेको छु। अब यसको लागि चाहिँ के भनेदेखिलाई चाहिँ दुवाचोरमा रहेको जुन एउटा चाहिँ जग्गा छ सरकारको, यो पाँचखाल फार्म अन्तर्गत थियो पहिला, त्यसलाई चाहिँ सरकारले उपयोगमा ल्याउनु पर्यो र चाहिँ के भने चेरीको चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्नलाई त्यसलाई प्रयोग गर्नु पर्यो। त्यस्तै अरू विभिन्न अस्ट्रेलियामा पपुलर भएका विभिन्न जातहरू छन्, कुनै पहेँला जात छन्, कुनै गाढा चाहिँ गाढा खालको रातो खालका छन्, कुनै रातो खालका छन्। अब विभिन्न चाहिँ यी जातहरूलाई चाहिँ ती माउबोटको रूपमा राखेर चेरीको प्रचार प्रसार गर्ने बेला आइसक्यो र यो चाहिँ यो निर्यातको राम्रो वस्तु हुनसक्छ। जब टर्कीले त्यति टाढाबाट अस्ट्रेलियामा पठाएर चाहिँ मुनाफा गर्न सक्छ भने हामीले गर्न सक्दैनौँ भन्ने छैन। हामी कहाँ पैँयो भइरहेछ, पैँयो हुन्छ भने हामी कहाँ चेरी पनि पक्कै पनि हुन्छ र यसको सुरुवात चाहिँ के भनेदेखि गर्नको लागि चाहिँ सरकारले चाहिँ कार्यक्रमहरू तुरुन्त ल्याउनु पर्ने मैले देख्दछु र यसको फाइदा चाहिँ के भनेदेखि किसान वर्गहरू लिनुपर्ने हुन्छ। अब यस अतिरिक्त म कफीको उच्च घनत्वको बारेमा पनि भन्न गइरहेको छु। कफीमा धेरैजसो बिउबाट चाहिँ बिरुवाहरू निकाल्ने चलन छ, त्यो पनि चाहिँ के भने बिचमा पाक्ने र बिचको भागबाट निकालेका ती बिउ छन्, त्यसलाई चाहिँ राख्ने चलन छ। विशेष गरेर यो चाहिँ 2200 बिरुवा चाहिँ प्रति हेक्टरको दरले लगाउने चलन छ र यो धेरै जसो चाहिँ रुख कटहरको छायामा चाहिँ लगाएर चाहिँ यसलाई चाहिँ सफलीभूत बनाएको चाहिँ धेरै ठाउँमा देखिन्छ। यो ललितपुरको दुर्लुङ भन्छ, त्यहाँ पनि कफीमा गरिएको छ। र कफीमा चाहिँ के छ भने सानरोमन भन्ने एउटा जात छ जो चाहिँ होचो छ, त्यसको चाहिँ जुन मूल वृन्दमा अब कलमी गरेर यदि हामीले चाहिँ बोट बिरुवाहरू तयार गर्छौँ भनेदेखिलाई चाहिँ पक्कै पनि मेरो विचारमा चाहिँ के भने तिनीहरू होचा हुन्छन्। अब कफीको चाहिँ राम्रो उत्पादन दिने जातहरू भनेको चाहिँ बर्बन एउटा भयो। अब यो चाहिँ टेकासीको अग्लो हुन्छ, त्यो अग्लोलाई अब सानरोमनलाई चाहिँ मा चाहिँ हामीले चाहिँ यदि कलमी गरेको खण्डमा चाहिँ त्यो पनि होचो हुन्छ भन्ने मैले विश्वास राखेको छु। किनभने सानरोमनको बोटै होचो छ, अरूभन्दा धेरै होचो छ, त्यसलाई पनि उच्च घन सानरोमन आफैलाई पनि उच्च घनत्वमा हामीले चाहिँ लगाउन सक्छौँ। मुख्य गरेर अब यो येलो कटुरा र रेड कटुरा भन्ने जात चाहिँ अब यो कोरियाको चाहिँ के भनेदेखि ब्युटिफुल स्टोरले त्यति मन पराएको छैन। विशेष गरेर अहिले चलेको भने बर्बन हो। अब यो कम मल भएको कारणले गर्दाखेरिमा चाहिँ अरू कफीका जातहरू जस्तो भनौँ टेका यो के भन्छ भनेदेखिलाई चाहिँ पाकास र पाकामारा भन्ने जुन जात हुन्, दाना ठुलो भए पनि यो चाहिँ के भनेदेखिलाई यसले चाहिँ लोकप्रियता पाएको देखिँदैन। हामी कहाँ चलेको भने विशेष बर्बन हो, सानरोमन हो, टेकासिक पनि राम्रो छ, तर किन बोट अग्लो भएको छ, बोट अग्लोलाई यसलाई होचो पार्नलाई चाहिँ हामीले सानरोमन एउटा र चाहिँ के भने अरू यी जातहरूलाई पनि कलमी गर्न सक्छौँ। र विशेष गरेर सेलेक्सन 10 भन्ने जुन कफीको जात थियो त्यो चाहिँ के भनेदेखि धेरै सेतो गवाराको चाहिँ प्रकोप भएको कारणले गर्दाखेरिमा चाहिँ किसानहरूले धेरै दुःख पाएका छन्। र चाहिँ के भनेदेखिलाई यो त्यसको चाहिँ मोटो डाँठ भएको कारणले गर्दाखेरि सेतो गवाराले चाहिँ डाँठभित्रको चाहिँ गुदी खाने भएको हुनाले अब यो सानरोमनको चाहिँ जुन चाहिँ एउटा चाहिँ डाँठ छ त्यो चाहिँ के भने सानो भएको हुनाले यसमा गवारो कम लाग्छ कि भन्ने मलाई लागेको हुनाले, व्यक्तिगत रूपमा लागेको हुनाले हामीले सानरोमनको मूल वृन्दमा अरू लोकप्रिय जुन कफीहरू छन् त्यसलाई हामीले चाहिँ यदि कलमी गरेर चाहिँ प्रचार प्रसार गऱ्यो भनेदेखिलाई चाहिँ कफीलाई पनि एउटा उच्च घनत्वको अवधारणामा लान सकिन्छ भन्ने मैले मानेको छु। अब यो चाहिँ एकपल्ट चाहिँ सिधै किसानहरूकोमा लानुभन्दा पनि एउटा चाहिँ प्रदर्शन जस्तो गरेर सरकारले चाहिँ राखेर अध्ययन गर्नुपर्ने देख्छु। र यदि अध्ययन सफल भएको खण्डमा चाहिँ अब यो बिउबाट गर्ने भन्दा पनि अब कलमी गरिएका चाहिँ कफीका बोटबाट अगाडि बढ्यो भनेदेखिलाई चाहिँ हामीले फाइदा लिनुपर्ने हुन्छ। र रुख कटहरमा अब मलाई थाहा भए अनुसार चाहिँ JADP भन्छ, जनकपुर अञ्चल कृषि विकास आयोजनामा बाह्रमासे चाहिँ कटहर छ हो, त्यो कटहरको बिउ ल्याएर त्यसलाई चलाउनु पर्ने हुन्छ। अरू कटहर यो एक सिजन मात्रै फल्ने कटहरलाई चाहिँ बन्द गराएर बाह्रमासे कटहरको चाहिँ छहारीमा चाहिँ हामीले चाहिँ यो विशेष गरेर चाहिँ के भनेदेखिलाई यो कफीलाई चाहिँ हामीले खेती गर्नुपर्ने हुन्छ। र पहिलो चरण भनेको कटहरलाई अगाडि बढाउनु हो र दोस्रो चरण भनेको चाहिँ अब चाहिँ यो कफी त्यसपछि चाहिँ हामीले कफी लगाउँछौँ। लगाउँदाखेरिमा एक हेक्टरमा 2200 लगाउँथ्यौँ भनेदेखि यसको अब हेरेर त्यसको अध्ययनबाट प्राप्त नतिजा बमोजिम चाहिँ हामीले चाहिँ बढी बिरुवाहरू रोपेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र चाहिँ कफीको चाहिँ जुन यो सेतो गवारेको जुन एउटा प्रकोप छ त्यसलाई कतै यो सान्द्रोवनको चाहिँ रुट स्टकको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ कम गर्न सकिन्छ कि एउटा अध्ययनको विषय भएको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद। विगतमा यो सुन्तलाजात फलफुलमा चाहिँ विभिन्न रुट स्टकको चाहिँ हामीले प्रयोग गरेको देखेका छौँ। अब त्यसमा चाहिँ के भने पहिला ज्यामिरमा चाहिँ हामीले चाहिँ कलमी गर्दाखेरिमा यो चाहिँ के फेद कुहिने रोगमा चाहिँ एकदम फाइटोप्थोरा रट, गमोसिस यसको धेरै समस्या भएको हुनाले सरकारले चाहिँ तीन पातेमा चाहिँ कलमी गरेका बिरुवाहरूलाई चाहिँ एकदम प्रचलनमा ल्याएको हामीले देखेका थियौँ। तर अब तीन पाते पनि हाम्रो यो किर्तिपुरमा भएको तीन पाते चाहिँ कुनै कस्तो न कस्तो खालको तीन पाते छ, यो चाहिँ कुनै डिस्क्रिप्ट छैन। जस्तै उदाहरणको लागि चाहिँ अब यो इकास नेपालले जुन बनेपामा चाहिँ बनेपातिर जुन एउटा बिरुवा उत्पादन गर्दछ त्यसले पुमो यो कट्टुस भन्छ। अब यो जापानी र चाइनिज कट्टुसहरू जुन हाम्रो चाहिँ किर्तिपुर र चाहिँ बोझ फार्ममा, दोलखाको बोझ फार्ममा चाहिँ जुन छन् तिनीहरू पतझड छन्। हाम्रो मुसुरी र ढाल्ने कट्टुस भन्ने दुईवटा किसिमका कट्टुसमा यिनीहरूलाई कलमी गरेर बिरुवा उपलब्ध गराउने जुन किसिमको काममा चाहिँ अब सायद त्यति कटुस लगाउने मान्छे नपाउला। अब यसलाई चाहिँ के भने सामुदायिक वनहरूमा चाहिँ पठाउनु पर्ने हुन्छ यिनीहरूलाई। अब यो गर्नको लागि चाहिँ के भने अब सुरुवात गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। तर विशेष गरेर सामुदायिक वन र पोषण कार्यक्रमहरूले चाहिँ अहिले एउटा भूमिका खेल्नुपर्छ। यिनीहरूलाई यसका कलमी बिरुवाहरूलाई आफ्नो चाहिँ सामुदायिक वनमा समावेश गर्नको लागि बिजोभन्दा पनि यसलाई कलमी गरिएका बिरुवाहरूको पनि के एउटा सानो प्रदर्शन राख्दाखेरिमा चाहिँ फाइदा हुने देख्छु। र कटुस खेती चाहिँ आफ्नो जमिनमा गर्ने चाहिँ कम कमै होला। यसलाई एउटा चाहिँ कस्तो भने जङ्गलबाट चाहिँ लिएर अनि चाहिँ बिक्री गर्ने चाहिँ देखिन्छ। विशेष गरेर यो धरानको बजारमा चाहिँ प्रशस्त मात्रामा चाहिँ ढाल्ने कटुस र मुसुरे कटुसहरू चाहिँ आएको मैले देखेको छु। अब यसलाई चाहिँ के भने विशेष गरेर काठमाडौँको बजार र यो काठमाडौँ पोखराको बजार भनेर यो धरानको बजार चाहिँ अलिक फरक छ। धरानको बजारमा चाहिँ विशेष गरेर खन्यु भयो, यो कटुस भयो र यो सती बयर भयो र यस्ता चाहिँ के भनेदेखिलाई विभिन्न चाहिँ यो मेलको चाहिँ अमिलो भयो, यी आदि इत्यादि चाहिँ के भने प्रशस्त मात्रामा पाइन्छन्। त्यो विचित्र खालको बजार छ धरानको बजार चाहिँ। यो पहाड र तराईको सङ्गम छ। त्यसले गर्दाखेरिमा चाहिँ त्यहाँ पाउने वस्तु चाहिँ अन्यत्र पाइँदैन। उदाहरणको लागि साग खाँदाखेरिमा हामीले रायोको साग सिधै खान्छौँ पात भने त्यहाँ चाहिँ डुकु भएको रायोको सागको चाहिँ एकदम प्रचलन छ। त्यस्तै अब यो त्यसलाई त्यहाँबाट ल्याएर।